तीजको दिन दर्शनार्थीहरुका लागि पशुपतिनाथ मन्दिरको दर्शन गर्ने सहज व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। जसअनुसार पहिलो लाइन गुहेश्वरी, गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति, रुद्रगाडेश्वर, बासुकी हुँदै उत्तर ढोकाबाट, दोस्रो लाइन जयबागेश्वरी, भुवनेश्वरी, शङ्कराचार्य मठ हुँदै फलामे पुल पश्चिम सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गर्ने व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिए। यसैगरी तेस्रो लाइन पिङ्गला स्थान, बनकाली चार शिवालय हुँदै पञ्चदेवल पूर्व वज्रघर दक्षिण ढोकाबाट, चौथो लाइन बत्तीस पुतली गौशाला तर्फबाट पिङ्गला स्थान, बनकाली चार शिवालय हुँदै पञ्चदेवल पूर्व वज्रघर दक्षिण ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गर्ने व्यवस्था मिलाइएको अधिकारीले बताए। दर्शनार्थीले छिटोभन्दा छिटो दर्शन गरी फर्कन सक्ने गरी बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरको चारवटै ढोका खोल्ने प्रवक्ता अधिकारीले जानकारी दिए।
पशुपति मन्दिरका चारवटा ढोका चाहिँ बिहान 3 बजेदेखि खोल्छन्। असार 1 गतेदेखि नै हामीले 4 बजेदेखि मन्दिरका चारवटा ढोका खोलेर यो पारदर्शी जाली लगाएर दर्शन गराउने व्यवस्था मिलाइसकेको छ। हाम्रो सञ्चालक परिषदले निर्णय गरिसकेको छ र यो लागू भइसकेको अवस्था छ। र यो तीज पर्वमा चाहिँ अझ 3 बजेदेखि नै चारवटा ढोका खुल्छ र मन्दिरको विशेष भोगको विशेष पूजाको यो जुन नित्य नैमित्तिक पूजा हुन्छ भित्र श्रीयन्त्रको पूजा, त्यो समयमा पनि हामीले सकेसम्म जाली लगाएर नै दर्शनलाई कायम राख्ने भन्ने खालको सोचमा छौँ। त पञ्चदेवलको पूर्व दक्षिणको जुन जुत्ता चप्पल छ त्यसको आसपासमा, उमाकुण्ड, दक्षिणामूर्तिको छेउछाउमा, तिलगङ्गा, बनकाली, गौशाला र जयबागेश्वरीका लगायतका ठाउँहरूमा वेदव्यासको बटुकहरूको सहयोगमा हामीले चन्दनको व्यवस्था मिलाउनेछौँ।
प्रवक्ता अधिकारीले तीजको अवसरमा हुने मेलामा चोरी र लुटपाट हुन नदिन भक्तजनहरूलाई बहुमूल्य गरगहना लगाएर नआउन र सकेसम्म साना बालबालिका साथमा लिएर नआउन अनुरोध गरेका छन्। नेपाल प्रहरीसँगको समन्वयमा सुरक्षा व्यवस्था कडा पारिने उनले बताए।
महिला दिदीबहिनीहरूले अलि महँगा गरगहना लाएर आउने, अलि भनौँ न लुगाहरू पनि त्यस्तै लाउने र समस्या हुने, जस्तो चिप्लो साडीहरू बत्ती बाल्न जानुभएको हुन्छ, पछाडि बत्ती छ छैन हेरिदिनुहुन्न, त्यो चाहिँ समस्या हो। त्यो चाहिँ अब आफूले पनि व्यक्तिले पनि ख्याल गर्ने विषय हो। यसमा चाहिँ हामी आम यो सञ्चार माध्यमबाट चाहिँ सजग गराउने, सुसूचित गराउने विषय चाहिँ हो।
यसैगरी भक्तजनहरूको सवारी पार्किङका लागि गुहेश्वरी पारी, सिफलचौर, तिलगंगाको खाली स्थान, कोषको कार्यालय परिसर र गौशाला स्थित महानगरीय ट्राफिक प्रहरी प्रभागको कार्यालयमा व्यवस्था गरिएको कोषले बताएको छ। कोषले जुत्ता चप्पल राख्ने व्यवस्थाका लागि वरुणधारा, कैलाश डाँडा मुनि, कोषको कार्यालय, भुवनेश्वरी, बागमती पारी राम मन्दिरको मुनि लगायतका स्थानहरू छुट्याइएको पनि जानकारी दिएको छ।